रोचक तथा मनोरञ्जनात्मक भिडियोहरूका लागि जेके फिल्म क्रिएसनलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। JK Film Creation, a complete entertainment.
छ त नेपालमा हल्का फुल्का काम गर्ने सरकार छ त भाइ?
होइन, छैन नेपालमा सरकार।
छ भने नेपालमा यत्रा नेपाली दाजुभाइहरूलाई विदेशिन बाध्य बनाउने सरकार छ त?
नेपालमा सरकार छैन सोल्टी।
ए भाइ, नेपालमा सरकार छ के?
थोत्रा योजना र आश्वासन मात्रै बाँड्ने पनि सरकार हुन्छ? सरकार भनेको त विदेशमा बस्ने नेपालीहरू हो, जसको कारणले हाम्रो देश नेपाल चलेको छ। उहाँहरूले रेमिटेन्स पठाउन बन्द गर्नुहोस् त, हाम्रो देशै ठप्प हुन्छ। त्यसले गर्दा वास्तविक सरकार भनेको विदेशमा बस्ने नेपालीहरू मात्रै हो।
त्यो त हो, कुरा चाहिँ चिल्ला र मिठा गरिस् भाइ। अनि तँ ट्यापे सधैँ यसरी लिन्थिङ लिन्थिङ हल्लिएर मात्रै हुन्छ, केही काम गर्नु पर्दैन डाम्ना?
गर्ने।
के गर्छस् तँ जस्ता ट्यापेले काम के गर्छ?
अब बिहे गर्ने।
है तेरिका, यसको कुरो सुन्दा नि उदेक लाएर आउँछ हो डाम्ना, तैँले बिहे गर्ने? हे भगवान, अर्काकी छोरीलाई बिहे गरेपछि खुवाउनु पर्ला, पाल्नु पर्ला, यस्ता ट्यापेको आम्दानी के छ र कसरी पाल्छस् अर्काकी छोरीलाई?
अब अर्काकै छोरी बिहे गर भने मात्रै आफूले पाल्ने हो क्या, अर्काकै स्वास्नी बिहे गर भने त उसैले पालिदिन्छ। तैपनि म अर्काकै छोरी बिहे गर्ने होइन। अब नेपालमा भविष्य खोज्ने हो सोल्टी, पार लागेन भने विदेश, खाडी मुलुक।
ए त नेपालमा बिहे गर्ने भविष्य खोज्ने पाइएन भने खाडी दौडिने त सकिस् भाइ।
सोल्टी, विदेशमा जाँदा चाहिँ कसरी सकिन्छ हौ?
ए भाइ, म साधारण उदाहरण दिन्छु, हाम्रै अहिले मोदी बन्ने डाम्नो मनोजी गजुरेलको। ऊ आजभन्दा 17 वर्ष अगाडि नेपालमा भविष्य खोज्यो, भेटेन। त्यसपछि ऊ कतार हिँड्यो। कतार हिँडेको 5 वर्षपछि मनोजी डाम्नाको उहाँ नेपालमा छोरो जन्मियो।
अपुए, मनोज दाई चाहिँ कतारमा, श्रीमती नेपालमा, छोरो चाहिँ कसरी जन्मिन्छ हौ?
ए भाइ, नेपालको एउटा कलाकार मनोज गजुरेल पो खाडी गयो त, तिमीहरू जस्ता कलाकार खाडी गएका थियौ? जन्मिहाल्छ नि, कुन ठुलो कुरो हो र यो?
भनेपछि मनोज दाईलाई फाइदै भएर छ। अब म पनि बिहे गरेर विदेश आएँ भने त यिनको थोपडाको छोरो निस्किन्छ कि क्या हो?
ए डाम्ना, मैले त्यसो भन्न खोजेको होइन। अहिले नेपालमा सबैभन्दा ठुलो समस्याको रूपमा देखिएको यो समस्यालाई मात्रै उजागर गर्न खोजेको हो। यदि नेपाल सरकारले हामी जस्ता नेपालीहरूलाई नेपालमै सम्भावना दिने हो, नेपालमै ठाउँ दिने हो भने हामी जस्ता नेपालीहरू नेपालमै भविष्य बनाउँछौँ, विदेशिनु पर्दैन भन्न खोजेको मात्रै हो।
ठिक छ, अब त्यसो भए म पनि नेपालमै बसेर केही गर्ने।
What a joke.
अलिकति इङ्ग्लिस बोले कि क्या हो?
What a joke. What a joke.
सोल्टी, तिमीलाई राम्रो इङ्ग्लिस बोल्न आउँछ?
Definitely.
होइन, फेरि पनि बोले कि क्या हो?
Definitely.
सोल्टी, ठिक छ, मलाई तिमीलाई इङ्ग्लिसमा त्यहाँ बोलाउ त।
Yeah. Come here. Come here.
अलिअलि चाहिँ आउने रहेछ ल।
पुरै मजा आउँछ भाइ।
मलाई अब यहाँबाट त्यहाँ जा भनेर भन त।
Come here. Come here.
यस्तो पनि इङ्ग्लिस हुन्छ?
ए भाइ, 20 सालको एसएलसी हो मेरो, 20 सालको। म त इङ्ग्लिसमै खाने, इङ्ग्लिसमै सुत्ने मान्छे हो भाइ।
कति सालको एसएलसी?
20 सालको एसएलसी
20 सालको एसएलसी।
हो भने मेरो 2020 सालको एसएलसी हो। म त इङ्ग्लिसम्यान हो।
ए, तिमी इङ्ग्लिसम्यान, तिमी नेपाली होइन र?
इङ्ग्लिसम्यान। म होइन, म नेपाली होइन, म इङ्ग्लिसम्यान हो।
अब हुँदा हुँदै नेपाली नै होइन भन्न थाल्यो। ए, तिमी नेपाली होइन?
होइन, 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 होइन।
होइन, अलि यता आऊ त।
ए डाम्ना के अरे?
थाहा भइहाल्यो नि नेपाली हो कि होइन भनेर। नेपाली हो कि होइन भनेर पत्ता लगाउने तरिका हेर्नु है। कसैको घाँटीमा च्याप्पै समाउनु होइन, हात फालेर गाला फुट्ने गरी हान्यो भने नेपाली होइन, हात फुकालेर फु गर्यो भने त्यो नेपाली हो।
डाम्ना फकाइ फुलाइ झुक्काएर मलाई नेपाली हो भने प्रमाणितै गरेर देखाइस् होइन त? अनि डाम्ना त के गर्छस् रे नेपालमा?
अब नेपालमा बसेर नेपाली जनताको सेवा गर्ने।
यसको कुरो सुन्दा नि तात्तिनो बाबामा गएर आधी घन्टा हाँसेर आउँ जस्तो लाग्यो। ए ट्यापे, तँ जस्ता ट्यापेले नेपालमा के गर्छस्? के गर्छस् तैँले?
अब मेरो चाहिँ बच्चैदेखिको पनि सोख थियो होइन, म चाहिँ नेपाल पुलिसमा भर्ना हुने हो।
यस्ता ट्यापेलाई नेपाल प्रहरीले भर्ना लिन्छ? हे डाम्ना, नेपाल पुलिसमा जागिर खानलाई त दौड परीक्षा, सिटअप परीक्षा पास गर्नुपर्छ। सैद्धान्तिक क्वेसन तँलाई दुईटा सोध्छु ल, पुलिसमा जागिर खाने हो भने उत्तर दिन सक्छ?
मजाले सोध न मात्र, भुइँमै खस्न दिन्न म।
नेपाल प्रहरीको एसपी भनेको के हो?
स्वास्नी पीडित,
यस्तो क्वेसनको जवाफ दिइस् भने चाहिँ तँलाई लात्ताले दिएर पीडित बनाइदिन्छ। डाम्ना, यो क्वेसनमा फेल। तँलाई अर्को क्वेसन, नेपाल पुलिसको डिएसपी भनेको के हो?
धेरै स्वास्नी पीडित,
त फेल। यो दुइटै क्वेसनबाट त आउट। तँलाई अब स्वास्थ्य सम्बन्धी अर्को क्वेसन, मान्छेको शरीरमा लुतो आयो भने के गर्नुपर्छ?
लुतो आयो भने मारी कनाउनु पर्छ। त्यो लुतो फेरि यस्तो अप्ठ्यारो ठाउँमा आउँछ नि, जतै कनायो त्यतै कनाउन मन लाग्छ कि, बडो मजा आउँछ।
ए भाइ, यस्ता क्वेसनको उत्तर दिइस् भने तँलाई लखट्छ भाइ, कामै छैन तेरो। अब सैद्धान्तिक क्वेसनबाट तँ फेल, तेरो अब शारीरिक परीक्षा हुन्छ यहाँ। 15 चोटि पुसअप गरेर देखा,
जम्मा 15 चोटि,
15 चोटि पुसअप गरिया।
50 चोटि हान्ने मान्छेलाई 15 चोटि अरे।
भगवान् दाइ गर्नु है, ट्यापीले ढाँट्न सक्छ। तल माथि पक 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 पक। नेपाल पुलिसमा जागिर खाने होइन।
हो
अनि पुसअप गर्दा त्यो किन उठाएको? यो उठाउन पाइन्छ?
सोल्टी, त्यो त भए पो उठाउनु हो, गाँजाले सुकेर कहाँ छ नै पत्ता लाउँदिनँ म।
होइन, यस्ता ट्यापेहरूले बिहान बिहान चर्पी चाहिँ कहाँबाट गर्छन्? के पनि छैन त्यसलाई।
अरूले जहाँबाट गर्छन् मैले पनि त्यहीँबाट हो, थोरै मेरो चाहिँ कानबाट आउने हो र।
बढी नबोल, तल जा, गर्नु हिसाब। माथि तल माथि तल।
12 चोटि भयो होइन।
कतिचोटि भयो भने त यत्र दर्शक साथी छन्। तल जा, माथि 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 तल माथि। ल
सोल्टी, एउटा ब्ल्याङ्केट मगाऊ, ओढेरै सुत्नु पर्यो।
ए डाम्ना, तँलाई यहाँ सुत्न बोलाएको हो, उत्तान परेर सुत अब।
अप्पो, नेपाल पुलिसमा जागिर खाँदा उत्तानो पनि पर्ने रहेछ।
ए डाम्ना, तेरो यहाँ सिटअप परीक्षा लिन लाग्यो हो मैले। ल तल सुत सुत, माथि आइज। ल ल ल ल ल, यो किन उठाएको? यो उठाउन पाइन्छ सिटअप गर्दा?
राम्रा जुत्ता थिए, फाटो कि क्या हो? सोल्टी, बस न त।
भोट अब सद्य नेपाली युवा जिउडाल मिलेका पढे लेखेका जति विदेश ट्यापेहरूलाई नेपाल प्रहरी यस्तो जागिरमा खुवाउँदाखेरि यसरी बसी बसी पास गराउनु पर्छ। ल हेर्नु त, हे तेरिका, देश बिग्रिया त्यत्तिकै होइन। तल जा, के हेरिराखे? माथि तल।
सोल्टी, तिमी उता फर्क त,
म किन फर्किने उता?
तिम्रो सुरुवालमा यत्रो भङ परेको छ त, यहाँ पुरै मुडफै गराइदियो यार। कमसेकम जापान आउँदा त एउटा कट्टु त लाएर आउनु।
अब कट्टु त लाएर आएको हो नि, पोहोर दसैँमा एउटा भित्र लाउने कट्टु किनेको थिएँ, मारी साह्रै चिलाएर उहाँ होटेलमा धोएर घाममा सुकाएको रिचा शर्माले लाएर आइदियो। अनि
भनेपछि रिचा शर्मालाई पनि लुतो सरेछ।
बढी नबोल, तल जा,
गएँ सोल्टी,
माथि
आएँ,
तल
तल माथि तलैबाट आए जस्तो छ।
माथि तल। बढी पुलिसमा जागिर खाने होइन, तल जा, माथि आइज, तल जा, माथि तल माथि तल माथि बाबु
हो, गएँ सोल्टी, आइरहेको छु, गइरहेको छु, माथि तल माथि तल माथि बाबु तल बाबु
तल बाबु। यो त छिटो छिटो गर्यो त यसले, पुलिसले भर्न लिएला जस्तो छ नि होइन? तल माथि तल, स्याबास।
तल माथि तल। स्याबास।
तँलाई ढाँटेर छलेर नेपाल प्रहरीमा जागिर खाने इखा कामै छैन त्यो ट्यापे।
सक्नु परेन नि, सोलमारीले पुरै फाँकै गर्दैछ त अनि।
हेर भाइ, अब तँलाई यस्तो पाराले नेपालको पुलिसले भर्ना लिँदै लिँदैन होइन? यदि नेपाल पुलिसमै जागिर खाने हो भनेदेखि तैँले मारी पैसो खुवाउनु पर्छ, नत्र कुनै विकल्प छैन।
औ सोल्टे, म पैसा चाहिँ खुवाउँदै खुवाउँदिनँ।
किन नखुवाउने पैसा?
किन भने नि सोल्टे, हाम्रो देश नेपाल बिग्रेकै पैसा पावर र घुसखोरीले त हो नि। नेपाल पुलिसमा होस्, नेपाली सेनामा होस्, नेपालको सरकारी कार्यालयमा होस्, नेपाली युवाले योग्यताको आधारमा जागिर खानुपर्छ, पैसाले होइन।
अब योग्यताका आधारमा जागिर खोज्ने हो भने तिमीहरू जस्ता ट्यापेको नाम पनि जड्याको लिस्टमा मात्रै निस्किन्छ, नेपाली पुलिसमा होइन।
के भन्यो अरे इबोला भाइरस?
ड्याम क्या बोला
इबोला,
हजमुला
इबोला,
गानु गोला
इबोला,
गान्टे मुला
अलि यता आऊ त। इबोला
ए यी बोला यी बोला क्या बोला, हमको कुछ मालूम नहीं, क्या बोला यी बोला।
होइन, सोल्टीलाई हिन्दी पनि बोलेर पुरै धाक लाग्यो कि क्या हो?
हेर भाइ, हामी नेपाली भनेको त हिन्दीमै खाने, हिन्दीमै बस्ने, हिन्दीमै नाच्ने बानी परिसकेको वरिष्ठ नेपाली हो। त्यही भएर हिन्दी त पटट्ट आउँछ मलाई,
ए भनेपछि हिन्दी आउँछ।
आउँछ।
ठिक छ, म सोल्टीलाई एउटा क्वेसन हिन्दीमा सोध्छु है त।
भुटानको लामी डाँडामा हजारौँ वर्ष बिताएको पानीलाई एउटा क्वेसन सोध, जति सोध्छ त्यति उत्तर।
म हिन्दीमा सोध्छु, तिमी नेपालीमा उल्था गर है त।
ल ल ल भन।
ल सुन, मेरा बाप ने मुझको 100 रुपियाँ दिया, यसलाई हिन्दीमा भन त।
भेरी इजी, अलि हार्ड क्वेसन छैन।
यसको उत्तर देऊ न पहिला।
मेरा बापले मुझको 100 रुपियाँ दिए, मेरो बाउले मलाई 100 रुपियाँ दिए, सामान्य हो नि यो।
त यस्तो वाहियात कुरो गर्ने?
के चाहिँ हो त? यही त हो।
मेरा बाप ने मुझको 100 रुपियाँ दिए, मेरो बाउले मलाई 160 रुपियाँ दिए। पुरै दिमागमा चाहिँ गोबर भरिया रहेछ कि, त्यही भएर यहाँ घाँस खुवाएको रहेछ हिजो। सोल्टे, तिमी हिन्दी बोला, इङ्ग्लिस बोला, उर्दू बोला, जापानिज बोला, तिम्रो मातृभाषा भनेको नेपाली हो। नेपाल र नेपालीलाई माया गर, नेपाल र नेपालीलाई सम्मान गर, त्यसपछि जे बोले पनि हुन्छ, जहाँ बसे पनि हुन्छ। एउटा गीत छ नि, सुनेको छौ?
मैले धेरै गीत सुनेको छु।
गाउन चाहिँ आउँदैन,
किन आउँदैन? गाइदिउँ
म गाइदिन्छु।
ल।
जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। फेरि है त, जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त हाम्रो इन्डियन हो भन्ने चाहिँ को यताबाट? यो मन त हाम्रो। देख्यौ,
होइन, यो ट्यापेले मात्रै गाउन जाने छ, हामीले गाउन जाने छैनौँ।
यसलाई गाएर सुनाउ त एउटा गीत गाउ त।
गाइदिउँ। म अलि महिला प्रेमी मान्छे हो।
तिमीलाई त्यही भएर स्त्री लम्पट पनि भन्छन् कि,
यता आऊ त बाबा, भाउजू नै हो कि बुहारी हो मलाई चिन्दिनँ है, आँखा कमजोर छ। मोबिल खोइ, मोबिल मोबाइल क्या, मोबाइल ल्याउनु न। एकचोटि सुँगुरको जस्तो अनुहार पाराउँछ, कुल्फी हानौँ।
उहाँको पार्नै पर्दैन नि, पहिल्यै त्यस्तै छ।
ल कुल्फी भयो। अब भाउजूलाई के टङ हान्नु भन्नु, मलाई त मारी अहिलेदेखि रिचा शर्मासँग ठुङ हान्न मन लागिरहेछ।
है भाउजू।
मनोज दाईले बुक गरिसक्नुभयो, लिएर जानुभएको थियो त।
ल ठिकै छ। अब भाउजूलाई मैले यहाँ डोर्याएर ल्याएको कारण चाहिँ के हो भन्दा यति राम्रो भाउजूको लागि ताली खोइ
उहाँले चाहिँ बजाउनु नै भएन, आफ्नै वाइफ पर्नुभयो कि क्या हो।
के राम्रा जति हाम्रा हुँदैनन् भनेर ताली नबजाएको। यता दाजुले पहिले ओभरटेक गरिहाले त कहाँबाट हुन्छ। ल मैले यहाँ भाउजूलाई, आदरणीय भाउजूलाई ल्याउनुको कारण के हो भन्नु, हुन त यो दारी फुलेको बुढाको भाउजू त बुढी नै हुनुपर्ने भन्ने सोच्नुभयो होला। कपालमा कालो गरे हो भाउजू। उहाँको लागि मैले यहाँ बोलाएर ल्याएको कारण चाहिँ तँ पनि छक्क परिस् होला होइन।
ल छिटो गाउँ न गीत।
नारीको लागि एउटा सायरी भन्न लिएर आएको, ताली खै त। आमा तिमी महान, वा वा भन न हो, वा वा भन्दाखेरि नेवारहरू छ भने चाहिँ त्यता आउँछ नि फेरि, वा छिने वा। आमा तिमी महान, आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला। नारी पुरुष बराबर, नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तपाईँको चिउँडोमा आउँदैन दारी। हो कि होइन? धन्यवाद यहाँसम्म आएर सहयोग गरिदिनु भयो भाउजू। भोलिका दिनमा पनि आशा गर्छु।
बाबा पाँडे सोल्टीले अब एक महिनै हात धुँदैनन्, हात मिलाइहाले।